फिमेल घरेलु कामदारको जुन श्रम स्वीकृति छ, यहाँबाट मैले सुरु गरेँ। यो विषयमा मैले अध्ययन गर्दा के पाएँ भने हाम्रो हाउसले, पार्लियामेन्टले नै रिकमेन्ड गरेर हामीलाई चाहिँ यो घरेलु कामदारमा जाने श्रम स्वीकृति बन्द गर्न भन्ने कुरा हाउसबाट नै यहाँ रिकमेन्ड भएको कुरा हो। अनि यसमा चाहिँ यसबाट चाहिँ के के भएको रहेछ भने यसो खोज्दा पढ्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि के पायो भने एक्ज्याक्टली फिमेल वर्करहरू चाहिँ श्रम स्वीकृति लिएर जान पाएको अवस्था छैन, तर उहाँहरू चाहिँ इलिगल तरिकाले भारत हुँदै अरू अरू कन्ट्रिज हुँदै भिजिट भिसा प्रयोग गर्दै घरेलु कामदारको रूपमा चाहिँ गएको चाहिँ देखिन्छ र त्यहाँ गइसकेपछि हाम्रो गभर्मेन्टको रेकर्डमा चाहिँ देखिँदैन, यो नदेखिएको अवस्था छ। फिमेल वर्करहरू चाहिँ बाहिर फरेन इम्प्लोइमेन्टमा गइसकेपछि उहाँहरूलाई केही समस्या पर्यो भने उहाँहरूले इम्बेसीमा पनि फोन गर्न सक्नु हुँदैन, किनकि उहाँहरूले श्रम स्वीकृति पनि लिनु भएको छैन र उहाँहरूलाई हेल्प गर्न चाहिँ राज्यले पनि केही गर्न सकिएको छैन, किनकि अभिलेख पनि छैन, डाटा पनि छैन, कसले पठायो, कसरी गयो, के पनि छैन हामीसँग। डेथ बडीको कुरा माननीय प्रकाश पाठकज्यूबाट आएको थियो, टाइम लाग्ने कुरा। यसमा चाहिँ कस्तो रहेछ भने त्यहाँ डेथ भइसकेपछि एउटा त डेथ किन भयो, कसरी भयो, त्यसको रिपोर्ट एउटा बनाउनु नै पर्छ, किनकि धेरै कतै कुनै कुनै कन्ट्रीको हेर्दाखेरि धेरै सुसाइडवाला आउँछ, कति हार्ट एट्याकवाला आउँछ। अब त्यो प्रेसर भएर हो, गर्मीको कारणले गर्दा पनि, अनि क्रोनिक किडनी डिजिज फेलर भएर पनि आएको कुराहरू पनि छ। यसको चाहिँ हामीसँग कुनै डाटा पनि छैन अहिलेसम्म, त्यसको एउटा रिपोर्ट हामी बनाउला, यथाशीघ्र बनाउला, यो म कमिटमेन्ट नै गर्छु। र डेथ बडी यहाँ आउनु टाइम लाग्छ भन्ने कुरा चाहिँ अहिले हालसालै टाइम लागेको कुरा चाहिँ यो वारको कारणले गर्दा जुन आकाश बन्द भएको थियो त्यो कारणले गर्दा पनि फ्लाइट नभएको देशहरूमा चाहिँ ढिलो भएको हो। तर एकदम अब यो कस्तो छ भने हाम्रो इम्बेसीसम्म चाहिँ डेड बडी आइपुग्दाखेरि इम्बेसीले चाहिँ कहिले पनि ढिलो गराएको छैन। किन गराएको छैन? किनभने त्यो डेड बडीलाई राख्नको लागि जुन खर्च लाग्छ नि, जुन तिर्न पर्छ, त्यो तिर्न क्यापेसिटी धेरै नभएको कारणले गर्दा उहाँहरूले राख्नु नै खोज्नु हुँदैन, तुरुन्तै पठाइहाल्नुहुन्छ। त्यही भएर इम्बेसीसम्म आइपुगेपछि यहाँ देशमा आउनेसम्म चाहिँ ढिलो चाहिँ छैन। तर कुनै कम्पनीमा डेथ भइसकेपछि जुन त्यही सरकारको जुन नियम कानुन छ, जुन पोस्टमर्टमदेखि लिएर छानबिनदेखि लिएर जुन प्रक्रियाहरू छ, त्यो प्रक्रियामा ढिलो भएपछि बल्ल चाहिँ ढिलो हामीलाई फिल हुन्छ। अब यो एउटा चाहिँ बिएलए चाहिँ बाइलेटरल लेबर अग्रिमेन्ट चाहिँ 13वटा कन्ट्रीसँग मात्रै छ, तर हाम्रो श्रमिकहरू 178 देशमा गइरहेको अवस्थामा चाहिँ हामीले 16वटा देशसँग अझै गर्नुपर्छ, जुनमा 5वटा त पाइपलाइनमै राखेका छौँ। तर के गर्ने, बाध्यता छ। हामीले यताबाट रिक्वेस्ट गर्छ, रिप्लाई नै आइदिँदैन उताबाट। अब रिप्लाई नआएपछि अब कन्ट्री टु कन्ट्रीको कुरा हो, हामीले तुरुन्तै तुरुन्तै फोन गरेर पनि त भएन। तैपनि हामी चाहिँ डिप्लोमेटिक लेभलबाट परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी त्यो गर्दैछौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।